नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। जेनजी आन्दोलनपछि राजनीतिक दलहरूमा ध्रुवीकरण र टुटफुट भइरहेको छ। अझ वाम एकताका लागि नेताहरू छलफल पनि गरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नामक प्रचण्ड नेतृत्वमा एउटा नयाँ पार्टी बनेको छ, जहाँ 9 दल सामेल भएर एउटा अब पहिलो शक्ति बन्ने दाबी गरिएको छ। सँगसँगै त्यो भन्दा विभिन्न पार्टीहरू पनि फुटे। ती फुटेका पार्टीहरूका बीचमा पनि यति बेला छलफल चलिरहेको छ। उनीहरू भन्दैछन् एकताबद्ध भएर फागुन 21 को निर्वाचनमा जानुपर्छ, अर्थात् कम्युनिस्ट घटकहरू एक ठाउँमा आउनुपर्छ, समाजवादीतर्फ उन्मुख हुनुपर्छ भन्ने खालका कुराहरू गरिरहेका छन्। हामी यिनै विषयमा रहेर बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य भरत बम रणवीर। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरू प्रचण्डले भन्दै हुनुहुन्थ्यो हाम्रो रेल छुटिसक्यो, रेल कुद्न सुरु गर्यो, रेलमा जो जो चढ्न सक्छन् चढ्छन्, जो छुट्छन् छुट्छन्। तपाईँहरू रेल चढ्न चाहिँ किन छुट्नुभयो?
अवश्य पनि तपाईँले जो प्रश्न गर्नुभयो आज नेपाली जनताहरूमा त्यो परेको छ, त्यो प्रश्न छ, जिज्ञासा छ र हामीले रेल चढ्दाखेरि विचार पुर्याएर रेल चढ्नुपर्छ हैन। त्यो विचार नपुर्याएर चढिएको रेलले ठिक ढङ्गले चाहिँ गन्तव्यमा पुर्याउँदैन भन्ने कुरा विगतको चाहिँ इतिहासले देखाएको छ। खास गरी यो 62-63को आन्दोलनपछि जति पनि एकताहरू भए ती एकताका परिणामहरू सुखद चाहिँ छैनन्। त्यसबाट शिक्षा लिएर मात्रै हामीले त्यो एकता प्रक्रियामा भाग लिनुपर्छ भन्ने हाम्रो कुरा हो। अथवा रेल चढ्दाखेरि त्यो देश र जनतालाई ठिक बाटोमा पुर्याउने अथवा ठिक गन्तव्यमा पुर्याउने सापेक्षिक सुनिश्चितता हुनुपर्छ अथवा विश्वसनीयता हुनुपर्दछ। त्यो नभइकन त्यो जथाभावी होइन हुन्छ नि, विचारै नपुर्याइकन रेल चढ्दाखेरि त एक्सिडेन्ट हुने पनि खतरा हुन्छ नि त, विगतले त्यो देखाएको छ। त्यस कारणले गर्दाखेरि हामी त्यसलाई एकदमै गम्भीरतापूर्वक नै हेरिरहेका छौँ र हामीले एउटा नयाँ कम्युनिस्ट केन्द्र बनाउनुपर्छ र नेपालको कम्युनिस्ट जो विकेन्द्रित आन्दोलन छ, शक्ति छ, यसलाई केन्द्रीकृत गर्नुपर्छ। त्यो नयाँ विचारको आधारमा, नयाँ कार्यक्रमको आधारमा, नयाँ नेतृत्वको आधारमा एउटा नयाँ केन्द्र बनाउनुपर्छ भनेर हामीले त्यो अभियान चलाइराखेका छौँ। त्यस कारणले गर्दाखेरि
अब यहाँनिर तपाईँहरू रेलको टिकट काट्न काउन्टरसम्म त पुग्नु भएको हो नि, होइन?
होइन, एकदमै छलफल नजिकबाट चलेको हो र हामीले एकदम सकारात्मक ढङ्गले छलफल चाहिँ मतलब भन्दा चलाएका हौँ र त्यो अहिले टुङ्गियो भन्ने पनि होइन, त्यो निरन्तर छलफल चाहिँ हामी चलाइराख्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलन अथवा नेपालको राजनीति आन्दोलन, नेपालको सामाजिक रूपान्तरणको आन्दोलन एउटा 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 निश्चित एउटा विशिष्ट स्थितिमा चाहिँ मलाई आइपुगेको छ भन्नुहोस् न, एउटा मोडमा आइपुगेको छ र यसलाई ठिक ढङ्गले हामीले बुझ्ने र ठिक ढङ्गले यसलाई सञ्चालन गर्न सक्यौँ भने देश चाहिँ एउटा राम्रो स्थितिमा पुग्ने अथवा समाजवादमा पुग्ने, एउटा स्वाधीनता चाहिँ पूर्ण स्वाधीनता चाहिँ मलाई हामीले हासिल गर्ने, देशले हासिल गर्ने र सामाजिक एउटा नयाँ व्यवस्था, राजनीति एउटा नयाँ व्यवस्थामा अवतरण गर्ने अथवा रूपान्तरण हुने सम्भावना पनि छ। हाम्रो ध्यान पुगेन भने कम्युनिस्टहरूले केन्द्रीकृत चाहिँ हुन सकेनन्, समाजवादी प्रगतिशील आन्दोलन केन्द्रीकृत हुन सकेन नयाँ विचार र कार्यक्रमको आधारमा भन्दाखेरि एकदम खराब दिशातिर पनि जान सक्ने स्थिति छ कि। त्यसले गर्दाखेरि अहिलेको अहिले ठिक कि बिठिक, यता कि उता होइन भन्ने चाहिँ मतलब के भन्दाखेरि ढङ्गले विषयहरूलाई प्रस्तुत गर्ने, त्यसरी समाधान खोज्ने तरिका पनि ठिक होइन होइन। तुरुन्तको तुरुन्त हुन्छ नि, यो ठिक कि यो ठिक भन्ने, होइन यता कि उता भन्ने यस्तो स्थितिबाट चाहिँ हामीले हेर्ने भन्दा पनि अझ गहिराइपूर्वक आजको देशको अवस्था, राजनीतिक स्थिति अथवा कम्युनिस्ट आन्दोलनको अवस्था, कम्युनिस्ट पार्टीको स्थिति अथवा एकता र फुटको स्थितिलाई एकदम सूक्ष्म ढङ्गले हेर्न जरुरी छ। सैद्धान्तिक आँखाबाट हेर्न जरुरी छ, व्यवहारिक आँखा कोणबाट पनि हेर्न जरुरी छ र यहाँ अलिकति व्यवहारिक कोणबाट के बढी हेर्ने चाहिँ हाम्रो चाहिँ चलन छ। त्यसले सिद्धान्तमा कमजोरी हुने, वैचारिक कुराहरूमा ध्यान नपुग्ने र एकदम व्यवहारिक ढङ्गले के हतार हतार चाहिँ निर्णय गर्ने अनि समय आउँदाखेरि पश्चाताप गर्ने यस्तो स्थितिबाट हामी गुज्रिएका छौँ। र अहिले एउटा चुनाव आएको छ, यो नहुने चुनाव होइन भन्ने अब निश्चित चाहिँ छैन चुनाव हुने कि नहुने भन्ने। यो स्थितिमा चुनावमा अब एक्लै एक्लै गयो त जितिँदैन, अनि सब एक भएर जित्नुपर्छ यति मात्रै सोचेर बढी चाहिँ मतलब यो बढी त्यसरी गइराखेको जस्तो देखिन्छ।
नेताहरू एक ठाउँमा जम्मा भएर अब यहाँ त के भयो भने तपाईँहरू टिकट काट्न पुग्नु भएको थियो, तर तपाईँहरूले टिकट काट्नु भएन।
हो त्यसो हजुर।
तर तपाईँ भित्रैको पार्टी जो सङ्घर्ष गरिराख्नु भएको थियो ती साथीहरू चाहिँ टिकट काटेर फेरि रेलमा चढिदिए कि?
होइन, त्यो एकदम त्यहाँ पुरै पार्टी विभक्त भयो अथवा फुट्यो होइन, मतलब यो पार्टी पनि भन्ने ढङ्गले चाहिँ एउटा मिडियामा आयो। त्यो वास्तवमा पार्टी फुटेको होइन होइन। अब एक दुईजना चाहिँ साथीहरू जानुभयो तपाईँले भने जस्तै, त्यस्तो हुन्छ। एउटा विशेष गम्भीर मोडहरू सङ्कटहरू आउँदाखेरि मानिसहरू एकै ठाउँमा एकै ढङ्गले टिकिरहन्छन् भन्ने चाहिँ हुँदैन होइन। जो सिद्धान्तमा एउटा प्रतिबद्ध छ, व्यवहारिक ढङ्गले एउटा निस्वार्थ त्याग र बलिदानको एउटा समर्पण भावसहित अगाडि बढिरहेको छ, त्यो सङ्कटको बेला टिक्छ, अगाडि बढ्छ होइन। त्यो चाहिँ त्यो पक्ष कमजोर भयो भने यता र उता भइ नै हाल्छ त्यो होइन। त्यसैले गर्दाखेरि यो टिकट काट्ने नकाट्ने, रेल चढ्ने नचढ्ने यो चाहिँ जो कुराहरू छ नि, यो एउटा त के छ भने तपाईँले अहिलेका पुराना नेताहरूले त्यो भन्दाखेरि जे भन्दाखेरि पनि विश्वसनीयता कमजोर छ क्या उहाँहरूसँग। जनताले गर्ने होइन, कार्यकर्ताले गर्ने, उहाँहरूलाई हेर्ने होइन, उहाँहरूले त धेरैचोटि अवसर पाएर भने खास सोचेको जस्तो परिणाम दिनु भएन र त्यही भएर त्यही पृष्ठभूमिमा एउटा निराशा, एउटा अविश्वासको पृष्ठभूमिमा जेनजी आन्दोलन विद्रोह अगाडि आयो होइन। यो स्थितिमा एक प्रकारले भन्ने हो भने पुरानो संसदीय व्यवस्था त सम्पूर्ण ढङ्गले असफल भयो नि त होइन। पुरानो संसदीय व्यवस्था असफल हुँदाखेरि राज्य असफल अथवा व्यवस्था नै प्रश्न उठेपछि त्यसको सञ्चालकहरूमा पनि त स्वाभाविक प्रश्न उठ्ने भयो नि त। त्यसैले उहाँहरूले जे कुरा गरे पनि अहिले त्यति चाहिँ मतलब त्यो वेटी हुन्छ अथवा त्यो त्यसको चाहिँ मूल्य चाहिँ कम छ के, विश्वसनीयता कम छ। त्यसैले गर्दाखेरि उहाँहरूले भने जस्तै हामीले त शुभकामना दिएका छौँ, राम्रो होस् होइन। उहाँहरूले दाबी गर्नुभएको छ एक नम्बर पार्टी हुन्छ र हाम्रो प्रश्न एक नम्बर पार्टी भएपछि हुन्छ चाहिँ के? जनताको कोणबाट हेर्दाखेरि होइन, कार्यकर्ताको कोणबाट हेर्दाखेरि शहीद परिवार, घाइते बेपत्ता परिवार होइन, बेरोजगारी, देश विदेश पलायन भएको त्यत्रो युवाको कोणबाट हेर्दाखेरि एक नम्बर पार्टी त सधैँ हुँदै आएको छ नि। एक नम्बर पार्टी अहिले पनि छ, हिजो पनि भएको, भोलि पनि हुन्छ।
भोलि पनि चुनाव भयो भने हुन्छ फेरि।
एक नम्बर त हुन्छ नि, एक नम्बर हुन्छ, दुई नम्बर हुन्छ, तर एक नम्बर भएर हुन्छ चाहिँ के? जनताले पाउँछ के? देशले चाहिँ पाउँछ के? यो प्रश्न छ नि त। अनि त्यो के पाउने त? त्यो भन्न सक्नु पऱ्यो नि त। त्यसले गर्दा त्यो भन्ने केही पनि छैन। त्यही भएर एक प्रकारले भन्यो भने यो नेता केन्द्रित चाहिँ मतलब एकता पनि भन्न सकिन्छ है अर्को ढङ्गले। तपाईँले यसरी चाहिँ त जनता र देश केन्द्रित एकता चाहिएको छ अहिले। अहिले विचार कार्यक्रम, नयाँ विचार कार्यक्रम र नेतृत्व चाहिँ मतलब केन्द्रित चाहिँ नयाँ एउटा कम्युनिस्टको केन्द्रीकरण, नयाँ एउटा कम्युनिस्ट केन्द्र आवश्यक छ। एकता पनि आवश्यक छ। अझ हिजोको भन्दा एकताको महत्त्व अझ बढेर गएको छ। तर एकदम हतार पतार हुन्छ नि चाहिँ मतलब के भन्दाखेरि एकदमै गरेर परिणाम नदिने, दीर्घकालीन नहुने, देश र जनताले केही नपाउने त्यस्तो एकताको पक्षमा हामी चाहिँ छैनौँ। साँच्चीको एकता के वास्तविक एकताको पक्षमा हामी चाहिँ छौँ।
अब तपाईँहरूले जस्तो अब यहाँ नेकपा माओवादी केन्द्रमा असन्तुष्ट जनाएका जनार्दन शर्मा, नेकपा एकीकृत समाजवादीभित्र असन्तुष्टि जनाएर बाहिरिएका घनश्याम भूषाल र तपाईँहरूको एउटा टिम जो गयो त्यो टिम बाहेक विप्लव। अब तपाईँहरूको छलफल चल्यो, तपाईँहरू के कार्यगत एकता अथवा एउटै पार्टी बनाउने के विषयमा छलफल भइरहेछ?
हो हो हो, एकदमै त्यो बिहान मात्रै छलफल भएको हो, भेटघाट भएको हो हाम्रो महासचिवको निवासमा ललितपुर होइन, र एकदमै सकारात्मक भएको छ र सम्भवतः वक्तव्य, संयुक्त वक्तव्य आइसक्यो पनि होला होइन, दिने भन्ने छ। र हामीले यस्तो भनेका छौँ, अब त्यहाँ चाहिँ भनेको चाहिँ के भने सहकार्य गर्ने तिनवटा कुरामा चाहिँ हामीले सहकार्य गर्नुपर्छ। एउटा कम्युनिस्ट आन्दोलनलाई नै एउटा नयाँ चाहिँ ठाउँमा पुर्याउने, एउटा नयाँ एउटा सेन्टर अथवा नयाँ केन्द्र निर्माण गर्ने। अर्को समाजवादी चाहिँ मतलब आन्दोलनलाई, समाजवादी अभियानलाई, समाजवादी रूपान्तरणको चाहिँ मतलब आन्दोलनलाई एउटा केन्द्रीकरण गर्ने र नयाँ ठाउँमा लैजाने दोस्रो। र तेस्रो कुरा आजको चाहिँ नेपालको जो अस्थिरता छ, एक प्रकारको वैदेशिक हस्तक्षेप, आन्तरिक चाहिँ मतलब के भन्दाखेरि असन्तुलनले पैदा गरेको जो चाहिँ अस्थिरता छ, यसलाई स्थिरतातिर लिएर जाने कुरामा तिनवटा कुरामा सहकार्य गर्ने भन्ने समझदारी भएको छ। सम्भवतः यो स्पिरिटमा वक्तव्य पनि आउँछ। त्यही भएर हामीले एउटा सहकार्य गर्दै गर्दै गएर हामीले अन्तिम लक्ष्य भनेको त एकता नै हो होइन, अथवा पुग्नुपर्ने त त्यहाँ नै हो। तर अहिले नै तुरुन्तै एकता यस्तो चाहिँ हतारिनुपर्ने कुनै जरुरी छैन, सहकार्य गर्दै जानुपर्छ र यसमा सबै अरू पनि जोड्नुपर्छ क्या, सबैतिर भएको इमान्दार चाहिँ प्रवृत्ति पात्रहरूलाई जोड्दै जानुपर्छ। र लाग्छ कि नेपालको कम्युनिस्ट आन्दोलनमा अधिकांश मान्छेहरू इमान्दार छन्, प्रतिबद्ध छन् होइन, कम्युनिस्ट भएर नै मलाई अगाडि बढ्न चाहन्छन्, मान्न चाहन्छन्। तर यहाँ यस्तो प्रणाली अथवा यस्तो व्यवस्था अथवा यस्ता केही सीमा र बाध्यताहरू छन्, त्यसलाई तोड्न चाहिँ पुरानो पुस्तालाई गाह्रो भयो। त्यही भएर पुरानो पुस्ताले जे दिनु थियो, जे गर्नु थियो, जे देखाउनु थियो त्यो देखाइसकेको छ होइन। त्यस अर्थमा त्यो पुरानो पुस्तालाई धन्यवाद दिनुपर्छ, सम्मान पनि गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्छ। तर अबको चाहिँ मतलब चुनौतीहरू छ नि, अन्तर्राष्ट्रिय चाहिँ मतलब चुनौतीहरू, राष्ट्रिय चुनौतीहरू, आजको समाजको विकास, आजको नयाँ पुस्ताको चाहिँ मतलब के भन्दाखेरि चेतना, उनीहरूको माग, यो सबैलाई सम्बोधन गर्न नयाँ पुस्ता आउनुपर्छ भन्ने देखाइरहेको छ क्या। आजको यो चौथो औद्योगिक क्रान्तिको चाहिँ बेला होइन, जो एआई चाहिँ प्रभावित समाज छ, एआई प्रभावित राजनीति छ, अर्थनीति छ, यसलाई चाहिँ ह्यान्डलिङ गर्न हामीले चाहिँ मतलब नयाँ ढङ्गले सोच्नुपर्छ, विचारमा सोच्नुपर्छ, नेतृत्वमा सोच्नुपर्छ, कार्यक्रमले पनि सोच्नुपर्छ, यसरी चाहिँ सोच्नुपर्छ। अब यहाँनिर पुस्ता भन्दाखेरि एकदम उमेरगत ढङ्गले कम उमेरको आएर मात्रै हुँदैन, त्यो विचार उसको नयाँ हुनु पर्यो होइन, अनि कार्यक्रम नयाँ दिन सक्नु पर्यो, त्यसपछि गएर नेतृत्वको सेट पनि नयाँ चाहिँ हामीले सोच्नु पर्यो। त्यही भएर त्यो एकदमै सकारात्मक ढङ्गले छलफल चलिरहेको छ र यसले अवश्य पनि एउटा सकारात्मक तरङ्ग चाहिँ नेपाली कम्युनिस्ट आन्दोलन र समाजमा दिएको छ।
अब तपाईँको टार्गेट, तपाईँहरूको जो छलफल चलिरहेछ यो टार्गेट भनेको फागुन 21।
होइन, त्यति मात्रै होइन, त्यो मैले अघि पनि भने सायद तपाईँलाई, यसरी सबै नेताहरूले जो सोचिरहेको छ त्यो परम्परागत सोच नै भयो क्या त्यो। जस्तो तपाईँले नेपालको राज्य पुनर्संरचना गर्दा, संविधान निर्माण गर्दाखेरि पनि नेताहरूले आफूलाई केन्द्रमा राखेर अलि बढी सोचे कि, जसको परिणाम अहिले हामीले भोगिरहेका छौँ कि होइन। म के हुन्छु अथवा म कहाँनिर पर्छु भनेर नेताले सोच्ने होइन, हाम्रो देश के गर्दा हुन्छ, हाम्रो समाज के गर्दा अगाडि बढ्छ होइन, सम्पूर्ण जनताहरूको जीवनमा के गर्दा परिवर्तन हुन्छ र त्यसमा मैले के भूमिका खेल्दाखेरि हुन्छ भनेर यसरी सोच्नुपर्ने हो। सोच्ने ट्र्याक कस्तो भयो बन्यो भन्दाखेरि विगतमा मेरो के हुन्छ त, संविधान पनि त्यसरी, राज्यको पुनर्संरचना पनि त्यसरी, जस्तो यो सङ्घीयताको जो आयो नि त तपाईँको होइन, विभाजन यताउति, त्यहाँ कहीँ न कहीँ प्रभाव छ कि। अहिले पनि चाहिँ कस्तो छ भन्दाखेरि चुनावमा को के हुने जम्मै त्यस्तो वितरण छ त, एकदम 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 वितरण क्या, पद वितरण गर्ने चाहिँ तपाईँको भन्दाखेरि उता सरकारी पद, यता पार्टीका पद होइन, यहाँ पिबिएम, सिसिएम, त्यसपछि उतापट्टि सभासद, मन्त्री, यस्तो वितरण गरेर चाहिँ तपाईँले गर्ने ध्रुवीकरण, छलफल, एकता, त्यसले के अर्थ राख्छ भने तपाईँको त्यो त नेतामै सीमित भयो नि त।
आफू सुरक्षित कहाँ हुन्छु?
अब यो जेएनजीले उठाएको नेतातन्त्र होइन भनेर चाहिँ जो आक्रमण गरे, अझ फेरि त्यही नेतातन्त्र लादेपछि अझ झन् ठुलो विद्रोह, अझ झन् ठुलो विध्वंस हामीले त हामी आफैले निम्त्याउने भयो नि त। त्यसैले गर्दाखेरि त यो त एकदम ठन्डा दिमागले सोच्नुपर्ने र गर्नुपर्ने बेला हो कि। त्यही भएर 21 गतेलाई मात्रै हामीले एकदम त्यस्तो लक्ष्मण रेखा जस्तो बनाउनु जरुरी छैन। त्यो त 21 गते हुन पनि सक्छ, नहुन पनि सक्छ। 21 गते चुनाव हुन्छ भन्ने अहिलेसम्म त कुनै विश्वसनीय वातावरण छैन नि त। अब जब विश्वसनीय वातावरण छैन अनि त्यसलाई टार्गेट बनाएर तपाईँले कार्यक्रम बनाउनुहुन्छ, सोच बनाउनुहुन्छ, अनि के रिजल्ट आउँछ?
तर यो बिहानको भेटघाट जो भयो विप्लव, जनार्दन र घनश्यामका बीचमा, यसले एउटा राजनीतिमा तरङ्ग ल्याएको छ के।
हजुर, घनश्याम, हजुर ल्याएको छ एकदम,
विगतमा पनि केही समय अघि पनि यी नेताहरूका बीचमा छलफल भइरहेको थियो र अहिले जो एउटा पार्टी बन्यो त्यसलाई काउन्टर दिन यी तीन नेता मिल्न लागे भन्ने तरङ्ग छ के।
हो हो, होइन त्यो तरङ्ग छ होइन, त्यही ढङ्गले चाहिँ मलाई बुझिएको छ, त्यही ढङ्गले आक्रमण पनि भइराखेको छ अथवा आलोचना पनि भइराखेको छ। यो काउन्टर भन्ने कुरा पनि भएन कि यो वाद प्रतिवाद, यो चाहिँ यो यसरी होइन, जस्तो प्रतिस्पर्धा एउटै पार्टीमा हुँदाखेरि पनि नेताहरूको बिचमा प्रतिस्पर्धा हुन्छ र पार्टी अलग हुँदाखेरि पनि अलग अलग पार्टीको प्रतिस्पर्धा हुन्छ र त्यो प्रतिस्पर्धाखेरि गर्दाखेरि स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ न होइन, गर्न सकिन्छ। तर एकदम तुरुन्त यो हुन्छ नि एक्सन पछिको रियाक्सन जस्तो त्यस्तो होइन हामीले सोचेको, किनकि हामी सबैसँग छलफल गरिरहेका छौँ कि अघि तपाईँले भने जस्तै जो प्रचण्ड कम्युनिस्टसँग पनि मतलब हामीले छलफल चलाइराखेका छौँ होइन, त्यसपछि गएर उहाँहरूसँग चलाइरहेको छौँ। तर विप्लव होइन, जनार्दन घनश्यामले गर्ने छलफल र दिने कार्यक्रमले जति चाहिँ तरङ्ग ल्याउँछ र जुन आकर्षण पैदा गर्छ, प्रचण्ड कम्युनिस्टसँगको छलफल र गर्ने कार्यक्रमले कम हुन्छ क्या। त्यो एकदम व्यवहारिक ढङ्गले त्यस्तो मान्छेले अनुभूत गरे नि त। विगतका 2-3 कार्यक्रममा पनि अझ अघिल्लो दिन पछिल्लो दिन यस्तो भइरहेछ नि त होइन। त्यसैले गर्दाखेरि चाहिँ के हो भने त्यसैले भनेको एउटा नयाँ प्रतिको आकर्षण चाहिँ आशा चाहिँ छ, त्यसलाई चाहिँ निराशामा बदलिन नदिनको लागि त्यही उचाइबाट जिम्मेवारी बोधसहित हामी प्रस्तुत हुनुपर्ने छ क्या, गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि एकदमै होइन सबै तरङ्गित छन्, सबै सक्रिय पनि छन्। अहिले केले गराएको छ भन्दाखेरि 21 गतेले गराइरहेछ क्या। उता चाहिँ बालेन होइन, अब चाहिँ मतलब के भन्दाखेरि कुलमान अहिले होइन मन्त्री, त्यसपछि गएर हर्क होइन, त्यसपछि होइन बाबुराम भट्टराई, दैनिक जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, दैनिक जस्तो छलफलहरू सक्रियताहरू छ। तर त्यसको चाहिँ आधार हामी अलिकति नयाँ चाहिँ मतलब सोचौँ न, विचारमा नयाँ सोचौँ, हामीले चाहिँ कार्यक्रममा नयाँ सोचौँ, परिणाममा नयाँ सोचौँ भन्ने चाहिँ कम छ क्या। त्यसमा सबैको के छ भन्दाखेरि शक्ति कसरी आर्जन गर्ने, ठुलो शक्ति कसरी बन्ने, यतिमा मात्रै केन्द्रित छ। त्यो त भइसक्यो त, सबै शक्तिमा गएर केही पनि नभएर चाहिँ शक्ति हो त, शक्तिहीन भइसक्यो, अनि यत्रो विद्रोह भएर ध्वस्त भइसक्यो, अझ फेरि शक्ति आर्जन गरी गर्ने चाहिँ के के यो नबुझिरह जनताले।
यत्रो विद्रोह चलिसक्यो,
तर हामीले यो कुरा बुझाउन चाहन्छौँ कि
तर उनीहरू भन्दैछन् सत्ता पनि सम्हालिसकेका छन्, देशको सबै बागडोर सबै संरचनाको प्रयोग पनि गरिसकेका छन्, तर ती नेताहरू एक ठाउँ आएर भन्दैछन् अब हामी एक नम्बर पार्टी बन्छौँ।
एकदम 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 गरिसके। त्यही त मैले अघि पनि भने, एक नम्बर बनेर गर्ने चाहिँ के, एक नम्बर त भएको होइन र पहिला भने होइन, 64मा माओवादी एक नम्बर भयो होइन,
त्यसपछि नेकपा मिलेर एक नम्बर भएकै हो।
एक नम्बर भए हो, कङ्ग्रेस एक नम्बर धेरैचोटि भएको छ, कम्युनिस्टहरू पनि एक नम्बर भए, एकल एकल पनि भए, संयुक्त पनि भए। अनि भयो चाहिँ के, देशले पायो के, जनताले के पायो भन्ने शहीद परिवारले अथवा अझ लडाइँमा अथवा सङ्घर्षमा अग्र मोर्चामा चाहिँ भाग लिनेहरूले चाहिँ के पाए, यो प्रश्न त अनुत्तरित छ नि त। तर यो केही पनि भएन भन्ने होइन, फेरि एउटा निरन्तरताका चाहिँ विकासहरू परिवर्तनहरू त भइराखेकै छन्। अनि अपेक्षा, जनताले अपेक्षा गरे अनुसारै हुनुपर्छ यो पनि होइन। तर न्यूनतम चाहिँ मतलब के भन्दाखेरि न्यूनतम अन्तर्विरोधहरू, जनताका आवश्यकताहरू, चाहनाहरूलाई सम्बोधन गर्ने दिशा पक्रेन नि त। त्यो भएर त यो विद्रोह आयो अगाडि, युवाहरूको नयाँ नवयुवाहरूको विद्रोह आयो, जेनजीको विद्रोह आयो। अनि यो विद्रोह आइसकेपछि पनि हामी नयाँ ढङ्गले सोच्न सक्दैनौँ, नयाँ गर्न सक्दैनौँ भनेपछि अझ योभन्दा ठुलो विद्रोह निम्त्याउने बाहेक अरू के हुन्छ र? त्यसैले गर्दाखेरि एक नम्बर हुने, सबै मतलब नेताहरू जम्मा हुने, एक नम्बर पार्टी बनाउने भन्ने कुराले खास चाहिँ आकर्षण चाहिँ ल्याउँदैन जस्तो लाग्छ चाहिँ।
अब तपाईँहरू संसदीय व्यवस्थाका विरुद्धमा यसले समाधान दिँदैन, यो संसदीय व्यवस्था होइन, यो संसदीय व्यवस्थामा उही आफ्ना आफन्त अनि उही नातागोता सबै भर्ती भए र काम गरेन भनेर यत्रो सङ्घर्ष गर्नुभयो क्या तपाईँहरूले।
हो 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 हो
तपाईँहरू पार्टी विगत पार्टी अर्को बनाउँदै नयाँ बनाउँदै नयाँ बनाउँदै अहिले तपाईँहरू एक ठाउँमा हुनुहुन्छ, बिचमा होइन अब त योबाट होइन हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने खालका कार्यक्रम पनि तपाईँहरूले ल्याउनु भएको थियो। तर अहिले आएर फेरि निर्वाचन आयोग जानुभयो, दल दर्ता गर्नुभयो, शनाखत पनि गरिसक्नुभयो।
हो, आजै गरेको।
अब तपाईँहरू फेरि उही संसदीय व्यवस्थामा आउन चाहिँ किन लाग्नुभयो?
एकदमै पछाडि परेको कुरा भयो कि यो एकदम कस्तो भन्दाखेरि नि, संसदीय व्यवस्था काम लाग्दैन, 72 सालको संविधानले काम दिँदैन, यो चाहिँ मतलब भन्दाखेरि गणतन्त्र पनि जनताको गणतन्त्र भएन भनेर हामीले जो कुरा उठाएको थियौँ नि, त्यो कुरा व्यवहारिक ढङ्गले जेनजी विद्रोहले पुष्टि गरेन र बकाइदा सामान्य जनताले बुझ्ने गरी चाहिँ मलाई पुष्टि भएन र यो व्यवस्था त कामै छैन नि, संसदीय व्यवस्थाको कामै छैन, काम छैन भन्ने कुरा त र सिद्धिसक्यो। वास्तवमा भन्ने हो भने नारायण हिटी हत्याकाण्डले जो मनोवैज्ञानिक ढङ्गले होइन राजतन्त्रको अन्त्य भयो नि, ठिक त्यसरी जेनजी विद्रोहले मनोवैज्ञानिक ढङ्गले संसदीय व्यवस्था अन्त्य गरिसकेको छ क्या।
तर गरिदिएनन्।
अनि तर भौतिक ढङ्गले गर्न बाँकी छ, भौतिक ढङ्गले गर्ने कसरी हो, यो चाहिँ मलाई मुख्य एजेन्डा बनाएर हामी यो सबै मोर्चाहरू प्रयोग गरिरहेका छौँ भने अनि संसदीय व्यवस्था नमान्ने, अझ मान्न किन आउनुभयो भने यो अलिक पछाडि परेको कुरा भयो क्या। र अझ म रमाइलो कुरा भन्छु तपाईँलाई चाहिँ, कम्तीमा नारायण हिटी हत्याकाण्ड चाहिँ मतलब के भन्दाखेरि हुँदाखेरि जनताको मनमा कठै भन्ने चाहिँ एउटा आएको थियो, कठै म राजतन्त्र सिद्धियो मरे कठै भन्ने थियो, शोकाकुल जस्तो देश शोकाकुल।
शोकाकुल भयो देशै
तर अहिलेको जेनजी विद्रोहमा जो चाहिँ मलाई आक्रमण भयो नि अहिलेको व्यवस्थामाथि, शासकमाथि, कठै भने कसैले? यो हविगत छ कि त्यही भयो। त्यस कारणले गर्दाखेरि मानसिक ढङ्गले अथवा मनोवैज्ञानिक ढङ्गले चाहिँ मतलब के भन्दाखेरि संसदीय व्यवस्थाको अन्त्य गरिसकेको छ, जेनजी विद्रोहले भइसकेको छ। भौतिक ढङ्गले अन्त्य गर्ने कसरी, यसमा नयाँ बहस चाहिएको छ। त्यो बहस चाहिँ जनताको बिचमा गर्नु पर्यो, त्यो बहस संसदमा गर्नु पर्यो र एउटा नयाँ रिजल्ट दिनु पर्यो अथवा नयाँ परिणाम दिनु पर्यो, नयाँ व्यवस्था दिनु पर्यो। यसका लागि चाहिँ मतलब हामीले चुनावमा भाग लिने हो, यसका लागि हामीले सदनको चाहिँ मतलब उपयोग गर्ने हो, यसका लागि हामीले निर्वाचन आयोगमा पार्टी दर्ता गरेको हो र आज मात्रै शनाखत गरेर हामी त्यहाँबाट फर्किँदैछौँ। भनेपछि यो पुरानै आँखाबाट पुरानै पार्टीको चाहिँ ठाउँमा राखेर हामीलाई हेर्नु हुँदैन।
अब
हामी नयाँ हो, नयाँ हो हामी,
जेनजी विद्रोहपछि तपाईँहरूको माग पनि केही हदसम्म पुरा भयो र तपाईँहरू जो भनिराख्नु भएको छ संविधान काम छैन, व्यवस्था काम छैन, यसलाई परिवर्तन गर्न हामी पनि जनताको मतबाट प्रयोग गर्न चाहन्छौँ।
हो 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 हो, एकदमै एकदमै एकदम हो नि। सबैलाई परेको छ नि त यो। तपाईँको के भन्दाखेरि काम गरेन भन्ने कुरा सबैलाई परेको छ र अझ यही सदनमा यही सरकारमा भएका यसको प्रयोग गरिराखेका अरू पार्टीहरूले पनि त भनिरहेछ, यो संविधान आउँदाको भोलिपल्टदेखि नै यो संविधान चाहिँ मतलब परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने शक्तिहरू पनि त त्यहाँ छन् नि, तर नसकेको हो त्यो। अब जेनजी विद्रोहले चाहिँ गर्दाखेरि त अनिवार्य बनाइसक्यो नि, नयाँ संविधान बनाउनु पर्ने त अनिवार्य भइसक्यो, नयाँ व्यवस्थातिर जानुपर्ने त अनिवार्य भइसक्यो र नयाँ व्यवस्थाको आधारभूत केन्द्र चाहिँ दुईटा हुनुपर्छ नेपालमा, एउटा स्वाधीनता हुनुपर्छ, अर्को समाजवाद हुनुपर्छ। समाजवाद भन्नेले के गर्छ भने जनताको जीवनमा चाहिँ व्यवहारिक परिवर्तन लिएर आउँछ र स्वाधीनताले हाम्रो स्वाभिमानलाई माथि उठाउँछ, हैन। र स्वाभिमान र समृद्धिको यदि दिशा लिने हो भने समाजवाद र स्वाधीनतालाई केन्द्रमा राखेर अबको परिवर्तन, अबको संविधान पुनर्लेखन र राज्यको पुनर्संरचना। अझ हामीले ठोस रूपमा के भनेका छौँ भने अग्राधिकार सहितको उत्पीडित उपेक्षित वर्ग, जाति, क्षेत्र, लिङ्गको मतलब के भन्दाखेरि अग्राधिकार सहित समाजवादी सङ्घीयतालाई केन्द्रमा राखेर हामीले पुनर्संरचना गर्नुपर्छ र भ्रष्टाचारीलाई हामीले चाहिँ भ्रष्टाचारलाई उन्मूलन गर्ने, किनकि त्यो छ नि त माग जेनजी विद्रोहको अथवा जनताको माग त्यो छ नि त। अनि भ्रष्टाचारलाई उन्मूलन कसरी गर्ने त भन्दाखेरि एकदम कडा कानुन गर्नुपर्छ, कडा कानुन ल्याउनुपर्छ, न्यायालय पनि नयाँ हुनुपर्छ र एउटा मान्छेको चाहिँ मतलब फैसला गर्ने न्यायालय गठन गर्ने, त्यसपछि त्यो न्यायालय पनि विघटन गरिदिने, अर्को नेताको लागि अर्को गर्ने के, अनि त्यसको फैसला अन्तिम हुने र सर्वस्वसहित जन्म गयो। एउटा अर्को कुरा नोटबन्दी गर्ने, यो सबै नयाँ नोटहरू निकाल्ने र साँड्न भन्ने र साँड अथवा राज्यभित्र ल्याउनु पऱ्यो, राज्यको अर्थतन्त्रमा, औपचारिक अर्थतन्त्रमा मतलब के भन्दा ल्याउनु पऱ्यो, अनौपचारिक अर्थतन्त्र अथवा जो घुस अथवा भ्रष्टाचार गरेर जो लुकाइएको सम्पत्ति छ, कालो धन लुकाइएको छ, त्यसले त मतलब लिएर आउनु पऱ्यो अथवा त्यसलाई सम्बोधन गर्नु पऱ्यो क्या।
जो कालो धन भन्छ, कालो धन लुकाइएको छ,
यसरी चाहिँ मलाई जाने ढङ्गले सोच्दाखेरि त्यो विचार पनि छ नेपालमा, त्यो शक्ति पनि छ, त्यो नेतृत्व पनि छ, त्यो चाहिँ मलाई पार्टी पनि छ। भनेपछि अनि हामीले किन निराश हुनुपर्ने, किन चिन्तित हुनुपर्ने? यसको लागि त एउटा छलफल बहस हामी गरौँ र त्यो गर्नको लागि चुनावलाई पनि प्रयोग गरौँ, चुनाव मार्फत पनि हामी त्यो गर्न सक्छौँ भन्ने चाहिँ मान्यतामा हामी अगाडि बढेको हो। त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँहरूको विद्रोहको औचित्य पुष्टि भएन कि भन्ने प्रश्न छ। बकाइदा औचित्य पुष्टि भयो, किनभने जेनजी विद्रोहले त बकाइदा औचित्य पुष्टि गरिसक्यो। हामीले यो कुरा पहिल्यै देखेर भने हो नि त, यो गलत दिशातिर जाँदैछ, पार्टीहरू जाँदैछन्, नेताहरू जाँदैछन् र गम्भीरतापूर्वक हामीले तीन बुँदे गऱ्यौँ। तीन बुँदेमा एउटा के छ थाहा छ?
तपाईँहरूको टाउकोमा मुद्दा लगाइयो,
हामीले प्रतिबन्ध लगाइयो। त्यसपछि गएर के भन्दाखेरि अब तीन बुँदेमा हामीले के भनेको थियौँ भने राज्यको पुनर्संरचना, राज्यको रूपान्तरण गर्नको लागि संवाद गर्ने। अनि त्यो किन बिर्सेको, किन कार्यान्वयन नगरेको? त्यो त रहेछ नि त। यो जेनजी विद्रोहपछि त अहिले चाहिँ सबै गर्नुपर्ने स्थिति आयो नि त। हामीले चाहिँ मतलब के भन्दाखेरि गरे भए यत्रो क्षति त हुँदैन थियो नि। हामीसँग संवाद गर्दै अरू पनि मतलब सर्वपक्षीय भनेका छौँ नि हामीले, अहिले पनि सर्वपक्षीय सरकार बनाऊ, अनि सबै शक्ति विश्वस्त बनाऊ, त्यसपछि चुनावमा जाउँ। सुशीला कार्कीले प्रधानमन्त्रीले भन्नुहुन्छ कि एउटाको पनि कुनै ठेस नलगाओस्, एक थोपा थोपा पनि रगत नबगोस्, त्यस्तो चुनाव गर्न चाहन्छु भनेर चाहिँ मलाई भन्नुहुन्छ। त्यसो गर्नु
शासकीय स्वरूप चेन्ज म गर्न सक्दैन।
त्यो चाहिँ भन्नुहुन्छ। अब त्यसो गर्नको लागि त सरोकारवाला सर्वपक्षीय मतलब शक्तिहरू सबै पक्षहरूलाई चाहिँ मान्ने, सबै पक्षसँग छलफल गर्नु पर्यो नि त। किन नगरे, किन गर्नु हुँदैन होइन? ढोका बन्द जस्तो छ चाहिँ। र हामीलाई व्यवस्था गरिएको छ, हामी जस्तै अरू शक्तिहरूलाई व्यवस्था गरिएको छ भनेपछि अनि कसरी चाहिँ हुन्छ त त्यो? अब त्यहाँ चाहिँ सरकारलाई चाहिँ बाहिर आउन, गृहमन्त्रीलाई बाहिर आउन चाहिँ थ्रेट आइराखेको छ, नआएपछि विद्रोह हुने चाहिँ चेतावनी आइराखेको छ, अनि हतियारहरू चाहिँ खोसिएको त्यो चाहिँ फिर्ता भएको छैन। त्यसैले गर्दाखेरि यो सबै यो चाहिँ मलाई के भन्ने एउटा गर्ने चाहिँ अर्कै चाहिँ हो कि भन्ने चाहिँ आशंका भइरहेछ। भनेपछि यो स्थितिमा हामीले एकदमै नयाँ ढङ्गले सोच्नुपर्ने, सबै पक्षहरूलाई मलाई के भन्दाखेरि लिएर सबैसँग छलफल गरेर नेपालीहरूले आफ्नो देशको बारेमा आफै फैसला गर्ने गरी सोच्नुपर्छ क्या। हामीले एउटा पुर्खालाई पनि सम्झिनुपर्छ कि यस्तो बेला चाहिँ। यो त एकदम सामान्य मान्छेलाई थाहा भइसक्यो कि खेलहरू के खेलिँदैछ नेपालमा,
कहाँबाट के आयो, कसरी बन्यो?
कसरी बन्यो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू कसरी सक्रिय भइरहेका छन्, यो त क्लियर एकदम सामान्य मान्छेले पनि थाहा पाइसक्यो नि त। भने हामी नेपालीहरू त गम्भीर अझ अगाडि बढेका, अझ राजनीतिक गर्नेले, नेतृत्व गर्नेहरूले त गम्भीरतापूर्वक सोच्नु पऱ्यो नि त। हामी आफू मिल्नु पऱ्यो नि त, मिल्ने चाहिँ ठाउँहरू खोज्नु पऱ्यो नि त। त्यो एउटा नयाँ राष्ट्रिय चाहिँ मलाई एउटा समझदारी एकता जरुरी छ। त्यो नयाँ विचार हामीले चाहिँ आफ्नो विचार गरौँ के, हामी आफ्नो विचारलाई अगाडि बढाउँ। नेपाली विशेषताको समाजवाद हामीले भनिराखेका छौँ, त्यस कारणले गर्दाखेरि यसमा छलफल गरौँ, सबैका आफ्ना एजेन्डाहरू जनतामा लैजाउँ। मात्र चाहिँ के भन्दाखेरि कति शक्तिलाई कति नेतालाई एक ठाउँमा ल्याउने र चुनावमा चाहिँ ठुलो पार्टी बन्ने, धेरै सिट ल्याउने भन्ने कुरालाई मात्रै केन्द्रमा राखेर चाहिँ केही पनि हुनेवाला छैन। त्यो चाहिँ विगतमा त्यो असफल भइसक्यो क्या त्यो।
अब तपाईँहरूले जो अहिले भन्नुभएको छ सर्वपक्षीय सरकार, तर फागुन 21 को चुनाव तोकिएको छ, यही सरकारलाई तपाईँले निष्पक्ष भयरहित रूपमा चुनाव गराउनुहोस् भन्ने कि फेरि अर्को सरकार बनाऊ भन्ने भन्नु त?
हजुर हो, होइन, यो अर्को सरकार बनाउनुपर्छ। यहाँ कस्तो छ भने त्यो एकदम यहाँ कोही पनि यो जेनजी विद्रोहपछि कोही पनि सन्तुष्ट छैन क्या, कोही पनि, चाहे ती अन्तर्राष्ट्रिय चाहिँ मतलब सरकारवाला पक्ष हुन्, चाहे राष्ट्रिय सरकारवाला पक्ष हो, कोही पनि सन्तुष्ट छैन अथवा कोही पनि एकअर्काप्रति विश्वस्त छैन क्या। अब यस्तो स्थितिमा तपाईँले चाहिँ चुनाव गराउनु भयो भने चुनाव हुन्छ कि त्यो एक प्रकारको चाहिँ मतलब नयाँ एउटा गृहयुद्धको चाहिँ सुरुवाती एउटा बिन्दु हुन्छ त्यो चुनाव, होइन? सुशीला कार्कीले भने जस्तो एकैजनाको रगत नबग्ने हुँदैन कि सबैतिर रगत बग्ने चाहिँ स्थिति हुन्छ। यो कुरा त विचार गर्नु पर्यो नि त। त्यसैले गर्दा यो कुरा विचार गरौँ भन्ने हाम्रो चाहिँ कुरा हो। त्यस कारणले गर्दाखेरि यो धेरै धेरै गहिरो कुरा छ क्या यसमा। त्यसैले चुनाव चुनाव भनेर त्यसै दौडेर चाहिँ मलाई के भन्दाखेरि चुनाव चाहिँ हुँदैन, होइन? जनतालाई पनि मलाई विश्वसनीय बनाउनु पर्यो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ जस्तो अब तपाईँलाई र मलाई होइन मन पराएको छैन, तपाईँ र मलाई हेरिसक्यो जनताले, फेरि अझ तपाईँ हामी नै के अरे उठेर भोट माग्न चाहिँ जाने चुनाव, त्यसले त मलाई समाधान दिँदैन नि। अहिले त त्यहाँ छ नि, जो शक्तिले चाहिँ केही पनि गरेन भनेर विद्रोह भयो, त्यही शक्ति जान्छन्, त्यही पार्टी, त्यही नेता जान्छन्, भोट माग्छन्, त्यही आउँछन्, अनि के परिवर्तन भयो? अनि यो जेनजी विद्रोहको के औचित्य भयो त?
तर तिनीहरू त यो परिवर्तनलाई मान्नै तयार छैनन्, यो विद्रोहलाई मान्नै तयार छैनन्।
तयार छैन। अब हेर्नु न,
उनीहरू भन्दैछन् संसद पुनर्स्थापना हुनु पर्यो।
अनि
ओलीको आज मात्रै आएको अभिव्यक्तिमा छ संसद पुनर्स्थापना हुनु पर्यो, यदि अदालतले गरेन भने असंवैधानिक रूपमा विघटन गर्ने राष्ट्रपतिले नै संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने अभिव्यक्ति छ।
हो, त्यो पिछडिएको कुरा भयो, कार्यक्रम भयो क्या त्यो, त्यसले कामै गर्दैन त्यो। अब त चाहिँ के चाहियो भने तपाईँले संविधानमा के गर्नुपर्ने छ परिवर्तन हामीले, होइन? त्यो एउटा सर्वपक्षीय समझदारी, एउटा गोलमेज सम्मेलन गरेर सर्वपक्षीय चाहिँ सरकार निर्माण गर्ने, त्यो सरकारले काम गर्नु पर्यो क्या। अब त्यो संविधानमा के के गर्नुपर्ने हो, तपाईँले एउटा नयाँ व्यवस्था, नयाँ राजनीति, नयाँ अर्थनीति, नयाँ सामाजिक नीति, नयाँ परराष्ट्र नीति, होइन, नयाँ अर्थनीति, मैले फेरि भन्छु अर्थ उत्पादन आत्मनिर्भरताको नीति, होइन, यो नयाँ नीतिको आधारमा मात्रै शासकीय स्वरूप चाहिँ कार्यकारी गऱ्यौँ भनेपछि हामी ठिक दिशातिर जान्छौँ। अहिले यो सिस्टम यही राखिराख्ने मात्र शासकीय स्वरूप परिवर्तन गर्ने, परिवर्तनको नाममा चाहिँ भनेको प्रणाली नै परिवर्तन भयो भन्ने, तर शासकीय स्वरूप मात्रै परिवर्तन गर्ने के कार्यकारी ल्याउने। यही व्यवस्था अन्तर्गत कार्यकारी आयो भने त्यो त देशको लागि चाहिँ एकदम नराम्रो हुनसक्छ के, हाम्रो देशको लागि चाहिँ मलाई हित नहुन सक्छ यही व्यवस्था अन्तर्गत। त्यस कारणले गर्दाखेरि चाहिँ के भने पहिला व्यवस्था नयाँ बनाउनुपर्छ, त्यसको लागि त्यो सर्वपक्षीय सरकारले काम गर्नुपर्छ कि त्यस्तो सरकार चाहिएको हो नि त। विद्रोहको अहिलेसम्मको सङ्घर्षको त त्यो हो स्पिरिट, त्यो हो म्यान्डेट। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि यहाँ त के भने तपाईँ सभासद, तपाईँ मन्त्री, म सभासद मन्त्री, हामीलाई विस्थापित गरेर हाम्रो ठाउँमा अरू ल्याउने, त्यो परिवर्तन हो र
84 को चुनाव 82 मा सार्ने।
84को चुनाव 82मा सार्ने, त्यही हुन्छ त परिवर्तन। त्यो त जनताको आँखामा छारो फाल्ने कुरा मात्रै हो नि त, छारो हाल्ने कुरा मात्रै हो नि त, त्यसरी हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ के हो भने त्यसैले हामीले त एउटा सर्वपक्षीय सरकार भन्नुको कारण के भने त्यसको चुनाव मात्रै गर्ने होइन क्या। चुनाव गर्नुभन्दा पहिला चाहिँ मलाई के भन्दाखेरि परिवर्तनलाई जो अधुरो छ विगतमा, संविधानको पुनर्लेखन गर्नु पऱ्यो, राज्यको पुनर्संरचना गर्नु पऱ्यो, आयोगहरू बनाउनु पऱ्यो, संविधान लेखन आयोग बनाउने नि त होइन। त्यसले सुझाव त्यसले जनतामा जान्छ, बहस हुन्छ, सबैलाई बहसमा भाग लिने, त्यो पनि एउटा चुनाव हो नि होइन। त्यो त उसमा होइन, ब्यालेट बक्समा चाहिँ त्यो मत खसाउने मात्रै हुँदैन क्या चुनाव चाहिँ। चुनाव त विभिन्न ढङ्गले हुन्छ नि। यदि इमान्दार नेतृत्व छ, यदि चाहिँ मलाई के सक्षम नेतृत्व छ, यदि चाहिँ मलाई के भन्दाखेरि देशभक्त र चाहिँ मलाई के भन्दाखेरि प्रगतिशील समाजवादी होइन लोकतान्त्रिक एउटा नेतृत्व छ भनेपछि त जसरी पनि जनतालाई चाहिँ जनताको मतलाई लिएर जान्छ, कदर गर्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ के हो भने त्यो हामीले गरौँ भन्ने हो। यो मात्र चुनाव गर्ने मात्रै सरकारको कुरा गरे होइन, हामीले परिवर्तनलाई सुनिश्चित गर्दै चुनाव गर्ने र चुनावबाट अझ त्यसलाई संस्थागत गर्ने यस्तो चुनाव चाहेको हो हामीले चाहिँ।
अब जेनजीहरूको आन्दोलनमा उनीहरू त प्रधान सेनापतिसँग वार्ता गरे, राष्ट्रपतिसँग वार्ता गरे, तर यो संविधान फालौँ, यो व्यवस्था फालौँ भन्ने त कतै भनेनन् नि। फेरि राष्ट्रपति कायम रहनुपर्छ, सरकार परिवर्तन हुनुपर्छ र चुनाव हुनुपर्छ। तर न सहमति भयो, न ठोस केही कार्यनीति ल्याइयो। अहिले चाहिँ विभिन्न माग राख्दै अहिले चाहिँ बालुवाटारमा धाइरहेछन् कि मान्छेहरू, जसका लागि तपाईँले भने जस्तै अब के संविधान नै नमानिदिने त, यो संविधानलाई पुनर्लेखन नै गर्नुपर्छ।
हो, पुनर्लेखन गर्नुपर्छ।
तर उनीहरू मान्न तयार छैनन्। फेरि
होइन, यो यस्तो छ, यसमा चाहिँ के भन्दाखेरि यो संविधान आएको भोलिपल्टदेखि नै यो संविधानलाई चाहिँ पुनर्लेखन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने धारा छ कि यो संविधानमै छ अथवा यो सदनमै छ, यही व्यवस्था अन्तर्गत नै छ। एउटा बाहिर छौँ हामी, यो अहिलेको संविधान अहिलेको यो प्रक्रियाभन्दा बाहिरबाट हामीले गरिरहेका छौँ कि यो संविधान अपुरो छ होइन, यो चाहिँ राज्य पुनर्संरचना भने अधुरो छ, यसलाई पुरा गरौँ भन्ने एउटा शक्ति हामी बाहिर छौँ, एउटा सदनभित्रै पनि छ। भनेपछि मतलब अर्को एउटा धारा छ, यही ठिक छ, जे छ यही चलाउनुपर्छ भन्ने छ। भनेपछि सदनमा भएको र बाहिर भएको परिवर्तन गर्नुपर्छ भन्ने धारालाई अहिलेको जेनजी विद्रोहले त अझ माथि उठाइदियो नि त, माथि उठाइदियो। त्यो सम्पूर्ण कुरा चाहिँ मलाई त्यहाँ पूर्ण छ भन्ने होइन नि त जेनजी विद्रोह पनि, जसको कारणले असफलतातिर गइरहेको छ जेनजी विद्रोह होइन। त्यो पनि हुन्छ नि, गऱ्यो गऱ्यो केही नहुने जस्तो के, ठुलो बलिदान भएको छ तर परिणाम हेर्दाखेरि केही नहुने जस्तो यो छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने यस्तो भन्नुको अर्थ चाहिँ पुरानो चाहिँ हामीले सङ्घर्षबाट हासिल गरेका उपलब्धिहरू छन्, राम्रा कुरा छन्, त्यसमा टिकेर त्यसको रक्षा गर्दै अझ राम्रो बनाउनु पर्छ नि त। राम्रो बनाउनु पाइँदैन त, अझ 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 बढी उपलब्धि, अझ बढी जनतालाई चाहिँ अधिकार सम्पन्न, अझ बढी हाम्रो राष्ट्रिय स्वाधीनतालाई अझ चाहिँ पूर्ण बनाउनेतिर गर्नुपर्छ नि त। त्यो गर्ने भने पुरानो कुरा सम्पूर्ण ढङ्गले नष्ट गर्ने, निषेध गर्ने भन्ने अर्थ हुँदैन नि त। त्यसले पुरानो राम्रो कुरोलाई हामीले चाहिँ के भन्दा रक्षा गर्नुपर्छ। अनि यो रक्षा गर्नुपर्छ भन्ने नाममा फेरि परिवर्तन हुन नदिने होइन। अहिलेको चाहिँ यो यताउति भयो भने त खतम भइहाल्छ, यहाँ पुरै एकदम खतरनाक स्थिति आउँछ, एकदम पुनः
बहुत बहुत सुझबुझका साथ हामीले संविधान जोगायौँ।
जोगायौँ एकदम भनेर पुरै गर्व गर्ने यस्तो चाहिँ होइन। यो त आफैमाथि विश्वास नभएको कुरा हो नि। हामी ठिक गर्दैछैनौँ, हामी देश र जनताको पक्षमा चाहिँ मलाई प्रतिबद्ध छैनौँ भन्ने कुरा हुन्छ नि त यो। यदि हामी देश र जनताको लागि चाहिँ गर्न प्रतिबद्ध छौँ भने किन अविश्वास, किन डराउने, नयाँ गर्नु पऱ्यो नि त। आजका उपलब्धिहरू, गणतन्त्रले ल्याएका उपलब्धिहरू, अहिलेको 72को चाहिँ संविधानले दिएका उपलब्धिहरूलाई हामीले त राम्रो कुरालाई त रक्षा गर्नुपर्छ नि। अपुग कुरालाई र अपूर्ण कुरालाई पुरा गर्ने कुरा हो। त्यसो गर्दाखेरि एकदम तन्काएर तपाईँको के भन्दाखेरि एकदम नयाँ गर्न खोज्दाखेरि पुरानो आइहाल्छ भन्ने होइन, त्यो नयाँ गर्न नदिने, अनि नयाँ केही भएन भनेर फेरि पुरानो आउन खोज्ने, यस्तो भइरहेछ नि त। यो त मतलब के भन्दाखेरि यो जनतालाई चाहिँ मूर्ख बनाउने कि, अनि देशलाई यथास्थितिकै बन्दी बनाउने, यथास्थितिमै त केही पनि हुनेवाला छैन। त्यही भएर परिवर्तन खोजेको छ देशले, र त्यो परिवर्तन सकारात्मक परिवर्तन होइन, समाजवादतिरको परिवर्तन, देशको चाहिँ स्वाधीनतातिरको परिवर्तन, यो खोजेको छ। र यहाँनिर नेतृत्वको चाहिँ ध्यान पुगेन, हामी एकताबद्ध हुन सकेनौँ समयमै र पहल लिन सकेनौँ, हामीले शक्ति चाहिँ मतलब आर्जन गर्न सकेनौँ। यो अर्थमा शक्ति है, यसका लागि शक्ति चाहिन्छ। को नेता र मन्त्री हुने भन्ने शक्ति चाहिँ आर्जन गरेर केही पनि भएन होइन। अब सकारात्मक दिशा, सकारात्मक रूपान्तरणको लागि चाहिँ शक्ति चाहिन्छ फेरि हो। त्यो शक्ति चाहिँ आर्जन गर्नको लागि एउटा बहस, एउटा छलफल चाहिँ जरुरी छ। त्यो हामीले गरिरहेका छौँ। मात्र कुरा गरेर पनि हुँदैन, व्यवहारिक ढङ्गले पनि हामीले अभियान चलाउनुपर्छ होइन। हामीले चाहिँ त्यो गरिराखेकै छौँ त्यो, त्यसले मान्छेले देखिरहेछ र सकारात्मक पनि छ त्यसको प्रभाव। उत्पादन, श्रम, आत्मनिर्भरताको अभियान चलि नै राखेको छ चाहिँ। यो नगरिकन त केही पनि हुँदैन नि त। तर यस्तो बेरोजगारी छ, युवाको पलायनता छ, यो सबैलाई कसरी आश्वस्त बनाउने, विश्वस्त बनाउने, उनीहरूले के खोजिरहेछ भने नयाँ चाहिँ मतलब परिवर्तन खोजिरहेछ। यो परिवर्तनलाई सुनिश्चित गर्ने दिशातिर सबैले सोच्नुपर्छ। त्यो सोचिएन र यथास्थितिमै घुम्नेतिर गइयो भनेपछि अझ ठुलो विद्रोह आउँछ चाहिँ, अझ ठुलो चाहिँ मतलब भन्दाखेरि विस्फोट हुन्छ स्थिति चाहिँ।
अब तपाईँ यहाँ तपाईँहरूले जनप्रदर्शन पनि गर्नुभयो काठमाडौँमा, तर तपाईँहरूको त्यो जनप्रदर्शनमा यी जो अगाडि हामीले चर्चा गऱ्यौँ राजनीतिक दलका नेताहरूभन्दा सरकारमाथि माथि नै तपाईँहरूको प्रहार चाहिँ किन हो?
हो हो। अहिलेको मुख्य समस्या जस्तो अथवा अहिलेको मेन जस्तो चुनाव पनि आइसकेको, अहिलेको सरकारले गर्नुपर्ने चुनाव पनि आएको र यसमा सबै विश्वस्त नभएको, यो सरकारको मन्त्री अथवा सरकारको बारेमा एउटा मतलब एक प्रकारको बहस पनि भइरहेको स्थितिमा त्यसमा केन्द्रित हुनु स्वाभाविक हो। जल्दो बल्दो विषय भयो त्यो, त्यस कारणले गर्दा त्यसमा केन्द्रित भयो। तर त्यसमा मात्रै केन्द्रित होइन नि त, हामीले त कसरी सोचिराखेका छौँ भनेर हामीले चाहिँ मतलब आफ्नो धारणा त्यहाँ सार्वजनिक गऱ्यौँ र त्यो गर्न जरुरी छ भन्ने ठानेर सम्भवतः जेनजी विद्रोहपछिको पहिलो प्रदर्शन सडकमा यहाँको प्रशासनले, काठमाडौँको सिडिओ साहबले पनि त्यो भन्नुभएको थियो कि तपाईँहरूको पहिलो हो यो जेनजी विद्रोहपछि र एकदमै संयमित भएर गर्नुपर्छ भन्ने थियो र हामीले त्यो अनुसार गऱ्यौँ। हामीले यो साङ्केतिक प्रदर्शन हो यो र अब विभिन्न मिडियाले त शक्ति प्रदर्शन यताउति भनेका छन् होइन। अब त्यो शक्ति प्रदर्शन भन्दा पनि हामीले साङ्केतिक आफ्नो एजेन्डाहरूलाई जनताको बिचमा हामीले लिने भनेर भनेको हो र वैचारिक सैद्धान्तिक ढङ्गले बुझ्ने हो भने यो सबभन्दा ठुलो शक्ति प्रदर्शन पनि हो। तर भौतिक रूपमा फेरि हेऱ्यो भनेपछि हामीले साङ्केतिक एउटा चाहिँ प्रदर्शन गरेको हो हामीले र त्यो राम्रो भयो, भव्य भयो, मान्छे एकदम उत्सुकतापूर्वक हेरे, बुझे होइन र एउटा नयाँ धारा, एउटा नयाँ सेन्टरको एउटा झझल्को चाहिँ हिजोको कार्यक्रमले दियो भन्ने हामीले लागेको छ। एउटा देशभक्तको कोणबाट हेर्दाखेरि, एउटा कम्युनिस्ट समाजवादी कोणबाट हेर्दाखेरि होइन, एउटा चाहिँ तपाईँको साँच्चीको लोकतन्त्र, देश र जनताप्रति एउटा इमान्दार र होइन जिम्मेवार भएर हेर्ने त्यो कोणबाट हेर्दाखेरि हिजोको कार्यक्रमबाट मान्छे धेरै आशावादी, खुसी, उत्साहित, आकर्षित भएको हामीले महसुस गरेका छौँ। र एउटा म फेरि दोहोऱ्याउँछु, एउटा नयाँ धारा, नयाँ एउटा राजनीतिक धारा, नयाँ एउटा केन्द्रको सङ्केत हिजोको कार्यक्रमले दिएको छ। र यसमा त्यसो गर्नको लागि हामी त्यो गाली गर्ने, धेरै गाली गर्ने राजनीतिको पनि अन्त्य भइसकेको छ कि नेपालमा चाहिँ जनताले मन पराउँदैन चाहिँ। आफ्नो कुरा भनुन्, के गर्ने हो त्यो भनुन् भन्ने छ क्या। हामी पुरानै तरिकाको सबभन्दा बढी गाली गरियो भने अर्कालाई दोष देखाइयो भने आफू ठिक भइन्छ भन्ने खालको पुरानै चेतना छ। त्यसरी हुँदैन।
जो आरोप प्रत्यारोप चलिरहेछ।
आरोप प्रत्यारोप गर्ने क्या त्यो कामै छैन त्यो। किन आरोप प्रत्यारोप गर्ने, आफूले गरे भइगयो नि त राम्रो हो। तर हामी त्यसरी गरिरहेका छौँ। त्यसो गर्दा गर्दै पनि अलिअलि त भइ नै हाल्छ त्यो होइन, अलिअलि त हुने भयो। तर सचेत ढङ्गले हामीले के संश्लेषण गरेका छौँ, के निष्कर्षमा पुगेका छौँ भन्दाखेरि त्यो चरण अब सकियो चाहिँ, एक अर्कालाई गाली गर्ने चरण सकियो चाहिँ, अब राम्रो गर्ने चाहिँ चरण आएको छ। र यसमा सबैतिर भएका राम्रा होइन मान्छेहरूलाई केन्द्रित गर्ने, राम्रा प्रवृत्तिलाई, पात्रलाई केन्द्रित गरेर जसले जान सक्छ अबको नेतृत्व त्यसले गर्ने हो। हामीले त्यो कोसिस गरिरहेका छौँ। त्यही भएर अरू पार्टीलाई धेरै हामी किन भन्ने कुरा आएर हिजो त्यो भएर नभनेको।
अब फागुन 21 मा चुनाव हुनेमा अझै तपाईँहरूले आशंका गरिराख्नु भएको छ,
एकदमै अरूले पनि गरिरहनु नभन्न सक्या हो, हामीले भनेको हो, शङ्का सबैलाई छ।
किनकि यो चुनाव अहिले त हुन्न, तर कुनै बेला हुन्छ।
हो
जसका लागि हामीले निर्वाचन आयोगमा दर्ता गरेका छौँ भनेर विप्लवले भन्दै हुनुहुन्थ्यो।
एकदम हो हो नि, एकदम सही हो, त्यो सही हो।
सरकारले चुनाव गराउने अवस्था देखिँदैन।
देखिँदैन एकदम। यो चुनाव चाहिँ गराउने नै छैन क्या। जस्तो यहाँ दुई तिनवटा कुराहरू एकदम प्रष्ट देखिन्छ कि जस्तो सरकारले अब एउटा जस्तो विदेशमा भएका नेपालीहरूलाई भोटिङ राइटको सुनिश्चित गर्ने भन्ने एउटा चलिरहेको छ, त्यो पनि त्यसलाई पनि टाइम नपुग्ने एउटा त्यो देखिन्छ होइन। अरू कुरा अहिले भएका सबै राजनीतिक शक्तिहरू एक स्वरले चाहिँ चुनावमा जाने भन्ने पनि भनिरहेको छैन। अनि यो सरकार जसले बनायो भनिन्छ, जहाँबाट बन्यो भनिन्छ, त्यहाँ पनि विभिन्न खालका चाहिँ मतलब भन्दाखेरि कुराहरू आइराखेका छन् होइन। अर्को महत्त्वपूर्ण कुरा एकदम जोरदार ढङ्गले सोच्नुपर्ने उठाउनुपर्ने कुरा कि हतियारहरू गएको छ प्रहरीको होइन, प्रहरीको मनोबलै छैन कि। अहिले पनि हामी एउटा हिँड्दै गर्दाखेरि बाटोमा एक्सिडेन्ट भयो, बाइकहरू जुध्यो चाहिँ, अब पुलिसहरू एकदम निरीह जस्तो के होइन, छैन एकदम, भने प्रहरीको मनोबलै छैन, हतियार बाहिर छ होइन।
कतिपय स्थानमा त अहिले पनि पुलिस छैनन्।
अनि कसरी विश्वसनीय हुन्छ भने यो चुनाव छैन, यो सबैलाई यो लागिरहेको छ। तर मैले फेरि दोहोऱ्याउँछु, अरूले भन्न सकेका छैनन्, हामीले जोरदार ढङ्गले भनेको हो। तपाईँले अघि भने जस्तै फेरि चुनाव त हुन्छ कुनै दिन, चुनाव भयो भने त हामी चुनाव फेस गर्ने भनेर हामी एकदम नयाँ चुनावको बारेमा नयाँ धारणा छ क्या, नयाँ संस्करण छ हाम्रो चाहिँ। तर 21औं के अरे 19औं र 20औं शताब्दीको आँखाबाट हेर्नुहुन्न चुनावलाई, मार्क्सवादी कोणबाट हेर्दाखेरि एकदमै नयाँ आजको 21औं शताब्दीको होइन एआईबाट प्रभावित समाजलाई मध्यनजर गर्दै चुनावलाई हेर्नुपर्छ भन्ने छ। त्यो व्यवहारिक ढङ्गले हाम्रो पुष्टि गर्ने हाम्रो सोचाइ छ क्या, व्यवहारिक ढङ्गले त्यसलाई लागू गर्ने सोचाइ छ। त्यसो भएको हुनाले चाहिँ हामी त्यो दिशामा छौँ। त्यसो भएको हुनाले आत्तिनुपर्ने निराश हुनुपर्ने कुरा चाहिँ छैन। एकदमै यही चुनाव अन्तिम जस्तो होइन भएपछि यो एकदम देश रहन्छ, चुनाव भएन भने देशै रहँदैन भने जस्तो गरिकन जो प्रस्तुत गरिएको छ त्यो सही कुरा होइन क्या, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो नि।
त्यो गलत कुरा हो।
चुनाव हुन्छ हुँदैन त्यो एउटा सामान्य कुरा हो कि। मेन कुरा भनेको नेपालको राजनीति कुन दिशातिर जान्छ चाहिँ, नेपालको राष्ट्रिय स्वाधीनताको मुद्दा के हुन्छ, नेपालका चाहिँ मतलब राजनीतिक पार्टी शक्तिहरू अथवा सम्पूर्ण शक्तिहरू अथवा बौद्धिक शक्ति होइन, बुद्धिजीवीहरूले कसरी सोचिरहेछन्, कसरी सोच्छन् होइन, त्यसपछि गएर मतलब कि युवाहरूले कसरी सोच्छन्, यो धेरै कुराहरू हुन्छ नि त्यहाँ। त्यसैले गर्दाखेरि चाहिँ के हो भने त्यो चुनाव भएपछि यो त अन्तिम उपाय जस्तो हो क्या होइन, एक खालका चाहिँ विद्रोह असन्तुष्टिहरूलाई थामथुम पार्ने होइन, एक खालको चाहिँ त्यो अन्तिम अस्त्र जस्तो हो होइन एकातिरबाट हेऱ्यो भने। अर्कोतिरबाट हेऱ्यो भने चाहिँ के भन्दाखेरि हामीले सम्पूर्ण कुरा कम गर्दै गर्दै गएर अन्तिम परिणाम दिने कुरा पनि हो सकारात्मक ढङ्गले हेऱ्यो भने, तर त्यो केही पनि भएको छैन नि।
अब तपाईँले जो सर्वपक्षीय सरकारको कुरा उठाइराख्नु भएको छ नि, सर्वपक्षीय सरकार बनाउनका लागि तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
सर्वपक्षीय सरकार चाहिँ बनाउनको लागि हामीले संवादहरू गर्छौँ, भेटघाट गर्छौँ, छलफल गर्छौँ, जनतामा जान्छौँ हामी। यो जरुरी छ, जनताले मन पराएको छ नि। सर्वपक्षीय सरकार भन्ने कुरा सबभन्दा मन परायो अहिले जनताले, यो ठिक हो नि भन्ने परिरहेछ। हामी व्यापक जनतामा एउटा अभियान लिएर जान्छौँ होइन यो सर्वपक्षीय सरकारको पक्षमा। र हामीलाई लाग्छ कि अबको सर्वपक्षीय सरकार बन्दाखेरि हामीले नै त्यो मुभ गर्न पायौँ भने त भइ नै हाल्यो, भएनछ भनेपछि हाम्रो एजेन्डा होइन त्यहाँ प्रवेश मात्रै भयो भने पनि हामीले एउटा नयाँ दिशा दिने कोसिस गर्छौँ त्यहाँबाट। त्यो भने हामी मात्रैको कुरा होइन, त्यो त सम्पूर्ण सरोकारवाला पक्षहरूको कुरा हो नि त नेपालको। त्यसैले गर्दाखेरि त्यसरी हामी गयौँ भने एउटा विश्वसनीय वातावरण बन्यो भने अनि बल्ल चाहिँ हामीले एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र पनि बनाउने भनेका छौँ होइन, सर्वपक्षीय सरकार पनि बनाउने भनेका छौँ, बनाउनुपर्छ भनेका छौँ, त्यो जरुरी छ। त्यो दिशामा गयो भने त्यो कसरी हुन्छ के हुन्छ भन्ने कुरामा हामी सहभागी हुँदाखेरि नै नयाँपन आउँछ त्यहाँ। हामी मात्रै हुँदैनौँ क्या, सरोकारवाला सबै हुन्छन् त्यहाँ फेरि भने त एकदम आधारभूत ढङ्गले भिन्न हुन्छ नि त, त्यो नयाँ हुन्छ नि त अहिलेको सरकारभन्दा। त्यसैले गर्दाखेरि हामीले अघि मैले भने नि त परिवर्तनको जो सङ्घर्षशील पक्षहरूको जो परिवर्तनको एजेन्डा अथवा माग छ त्यसलाई सम्बोधन गर्ने कुरा पनि सँगसँगै लिन्छौँ क्या हामी, लिनुपर्छ। अनि त्यसले नयाँपन लिएर आउँछ क्या, मान्छेलाई आश्वस्त विश्वस्त बनाउँदै लिएर जान्छ र एउटा उत्साह एउटा उत्सवको रूपमा चाहिँ के अरे चुनाव सम्पन्न गर्नुपर्छ, त्रासको अर्थमा होइन क्या। अहिलेको हुने चुनाव भनेको त्रासमा होइन हुने चुनाव हो, उत्सवको रूपमा चुनावलाई सम्पन्न गर्नुको लागि अहिले चाहिँ मतलब पर्याप्त छैन। हामी त्यो चाहन्छौँ र त्यो दिशातिर हामी क्रियाशील हुन्छौँ।
अब अन्त्यमा तपाईँहरू राजनीतिक दलका नेताहरूले एउटा पोसाक बनाएको देखिएन कि, तर तपाईँहरू हिजोको कार्यक्रममा होस्, आज निर्वाचन आयोगको त्यहाँ पुग्दा होस्, एउटा कालो कोट, सेतो सर्ट र कालो प्यान्ट लगाएर जो गइराख्नु भएको छ नि, तपाईँहरूको यो सन्देश चाहिँ के हो?
हो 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 हो, एकदमै एकदमै एकदम महत्त्वपूर्ण कुरा, सामान्य जस्तो लाग्ने तर महत्त्वपूर्ण कुरा उठाउनु भयो र हामीले एकदमै नयाँ सोच अगाडि सारेका छौँ। के भनेको एउटा कम्युनिस्टको सङ्घर्ष भनेको, कम्युनिस्टको लडाइँ भनेको राज्य सत्ताको लागि मात्रै होइन, सरकारमा पुग्ने, मन्त्री हुने, प्रधानमन्त्री हुने मात्रै सङ्घर्ष होइन कम्युनिस्टको सङ्घर्ष। कम्युनिस्टको सङ्घर्ष भनेको नयाँ सभ्यता निर्माण गर्ने सङ्घर्ष हो। एउटा एकीकृत सभ्यता होइन, एउटा नयाँ उच्च एउटा सभ्यता निर्माण गर्ने सङ्घर्ष हो। त्यो पार्टबाट हामी क्रियाशील हुन चाहन्छौँ। त्यसको लागि अहिलेदेखि नै एउटा नयाँ संस्कृति, नयाँ संस्कार, एउटा नयाँ चाहिँ मतलब के भन्दाखेरि चालचलन अथवा नयाँ एउटा आदर्श निर्माण गर्न चाहन्छौँ। त्यसको लागि हामीले सी संस्कृति, सी मतलब के भन्दाखेरि मान्यता भनेर पनि अगाडि बढाएको यो हाम्रो प्रस्ताव हो। यही हुन्छ भन्ने होइन, यो त सबै भाग लिएर नयाँ पनि भन्न सकिन्छ, तर नयाँ चाहिँ चाहिन्छ है, नयाँ गर्नुपर्छ। वास्तवमा हिजो चाहिँ कम्युनिस्ट सरकार अथवा कम्युनिस्ट क्रान्तिबाट कम्युनिस्ट जो सत्तासीन भए उनीहरूले यो पक्षमा अलिकति कम ध्यान दिए भन्ने हाम्रो चाहिँ मलाई समीक्षा छ। त्यस कारणले गर्दा हामी यो ड्रेस पनि त्यो अन्तर्गत आएको हो होइन। हामीले मृत्यु एकदम एकदम समानता पनि एक हिसाबले सबैले बराबर होइन, एउटै पैसा पढ्ने
सादा पोसाक लगाउने, सुकिला मुकिला नहुने।
नहुने, सरल जीवन होइन, जनतासँग जोडिएको जीवन, यस्तो एउटा। त्यसैले गर्दा हामीले मृत्यु संस्कार नयाँ बनाएका छौँ, जन्म संस्कार नयाँ बनाएका छौँ, विवाह संस्कार नयाँ बनाएका छौँ र हरेकमा कोष, हरेकको घरमा कोष, हरेकमा मतलब जनतामा एउटा पुँजी निर्माण गर्ने एउटा प्रक्रिया सुरु भएको छ। यसले राम्रो सन्देश दिएको छ। त्यसैले यो ड्रेस पनि त्यो अन्तर्गत आउँछ। त्यसैले हामीले एउटा नयाँ सभ्यता निर्माण गर्ने अभियान पनि हो, सङ्घर्ष पनि हो र यसलाई यही अर्थमा बुझाउने र त्यसमा सहभागी गराउने नेपालीलाई, नेपाललाई भन्दाखेरि विश्वको परिवर्तनको अभियानमा पनि नेपालीले पनि केही योगदान गर्न सक्छन् नि। बुद्धले चाहिँ पहिला जो विचार दिए आज विश्व प्रभावित छ होइन। कैयौँ चाहिँ मतलब भन्दाखेरि दार्शनिकहरू नेपालमा होइन, हिमाली दर्शन भनेर किरण कमरेडले प्रचार के अरे लेख्नु भएको छ। भनेपछि हामी पनि एउटा दर्शनको क्षेत्रमा पनि हामी एउटा नयाँ दिने, विचारको क्षेत्रमा, संस्कृति, अर्थनीतिमा, अर्थ जीवनमा नयाँ दिने कोसिस गरिरहेका छौँ। त्यसलाई मान्छेको अहिले ध्यान पुग्ला नपुग्ला, मान्छेले यसलाई यसको महत्त्व बोध गर्ला नगर्ला, तर एकदम दूरगामी महत्त्वका, रणनैतिक महत्त्वका पाइलाहरू चालेका छौँ। त्यो भित्रै एउटा यो ड्रेसको कुरा पनि हो र यो सरल जस्तोदेखि नै धेरै महत्त्वपूर्ण कुरा हो चाहिँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई र तपाईँको मिडियालाई धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य भरत बम रणवीर। हौस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।